गाेर्खा जनमुक्ति माेर्चा दुई सियाेक गाेपालधारा ओकाइटी समष्टिको एक साँगठनिक सभा आज गाेजमुमाे मिरिक महकुमा कार्यालयमा पार्टीको पर्यवेक्षक फूबी राईको अध्यक्षतामा सम्पन्न भएका छन्। समष्टि सचिव प्रवीण राईको सञ्चालनमा भएको सभामा समष्टि संयोजक लाडुप घिसिङ, समष्टि अध्यक्ष अमित याखा देवान, युवा मोर्चा समष्टि अध्यक्ष कृष्णबीर प्रधान आदि उपस्थित रहेको थियो। सभाले साँगठनिक गतिविधिबारे चर्चा गर्दै समष्टिलाई अझ दह्रिलो बनाउन शाखा प्रशाखाहरूको गठन गर्ने अनि जनसम्पर्क अभियानलाई तीव्र गरेर पार्टी कार्यवाहक अध्यक्ष अनित थापाको हातलाई अझ दह्रिलो बनाउने निर्णय गरेको छ। सभाले सियाेक गाेपालधारा सुके खण्डमा पर्ने हुनाले मिरिक महकुमामा गाभ्न सरकारी पहल गरिने निर्णय गर्दै यस विषयमा विभागीय अधिकारीहरूसित भेट गर्ने भएको छ। सभापछि पत्रकारहरूसित बोल्दै समष्टि संयोजक लाडुप घिसिङले चाँडै पार्टीको कार्यवाहक अध्यक्ष मिरिक भ्रमणमा आउने कार्यक्रम रहेको बताएका छन्।
सबैलाई गोर्खे अभिवादन। विशेष रूपले आज हामी मिरिक महकुमा समिति पर्यवेक्षक पूर्व सभासद श्रीमान फुबी राईज्यूको विशेष उपस्थितिमा हामीले 23 नम्बर समष्टि अन्तर्गत सम्पूर्ण बुथ कमिटीका सभापति सचिव साथै हाम्रो समष्टि कमिटीका प्रतिनिधिहरूलाई राखेर एउटा सभा गऱ्यौँ है। र सभाको मुख्य उद्देश्य भन्नाले सङ्गठन विस्तार हो र यो सङ्गठनलाई, हाम्रो सङ्गठनलाई अब कसरी अगाडि बढाएर लैजाने यस विषयमा व्यापक छलफल भयो। साथै बुथ कमिटीका अध्यक्ष सचिवहरूले आफ्नो रिपोर्ट पनि राख्नुभयो। उहाँहरूको रिपोर्ट सुने पश्चात हामीले समष्टिले अब सम्पूर्ण बुथ कमिटीका अध्यक्ष सचिव अनि त्यहाँका कार्यकारी सदस्यहरू जति पनि छन् उहाँहरूलाई आफ्नो क्षेत्रमा, जस्तै सियोकमा एउटा बुथ छ, दुईवटा बुथ छ, तर गाउँ धेरै छ, ती गाउँहरूमा अब हामीले शाखा प्रशाखा गठन गरेर सङ्गठनलाई अगाडि लाने, साथसाथै आजदेखि नै विशेष रूपले 23 नम्बर समष्टिले सक्रिय रूपमा जनसम्पर्क अभियान गर्छ। जनताको समस्याहरू जे छ त्यो सबै समाधान गर्नका लागि हामी एक भएर अगाडि बढ्नेछौँ। अनि सङ्गठनलाई 23 नम्बर समष्टि जो सियोक र गोपालधाराको विशेष हामीले आज चर्चा पनि गऱ्यौँ। सियोक गोपालधाराका जनसाधारणहरूको हामीले गुनासो दुखेसो बुझेका छौँ। उहाँहरूले हामीलाई बारम्बार राखिराख्नुहुन्छ, फोटो मिरिकमा खिच्नुपर्छ, तर खण्ड कार्यालय कहाँ छ? सुकियामा। र यसले गर्दाखेरि ट्रान्सपोर्टेसनको विषयहरू यो भौगोलिक दृष्टिकोणले पनि अब सियोक र गोपालधारा 23 नम्बर समष्टिभित्र मिरिकमा परे तापनि खण्ड चाहिँ कहाँनिर छ? सुकिया खण्डमा छ। र यसले गर्दाखेरि जनसाधारणलाई धेरै मर्का परिरहेको छ। निर्णय लिएको छ भने हामीले सियोक र गोपालधारालाई पनि मिरिक खण्डमा नै ल्याउने एउटा प्रस्ताव पनि पारित गरेका छौँ र यसको लागि भोलिको दिनमा हामीले जुन प्रकारको एडमिनिस्ट्रेटिभ पहल गर्नुपर्छ हामी हाम्रो हायर अथोरिटिजहरूसँग सरसल्लाह गरेर हामी अगाडि बढ्नेछौँ।
पार्टीको अन्य कार्यक्रमहरू के रहेको छ?
पार्टीको अन्य कार्यक्रमहरू भन्नाले अब हाम्रो विशेष त हामी अब गाउँघर चियाबारी जति पनि जे जस्तो समस्याहरू छ ती समस्याहरूको लागि हामी अब प्रत्येक गाउँमा नै, प्रत्येक घरमा नै, प्रत्येक व्यक्तिसँग हामी जोडिनको लागि अभियान आज तयार गरेका छौँ र उक्त अभियान मुताबिक नै आजैदेखि हामी जनसम्पर्क अभियानमा लाग्छौँ।
कार्यवाहक अध्यक्ष अनित थापाजीको अहिले भ्रमण चलिरहेको छ, दार्जिलिङ सकेर अब कालेबुङको भ्रमण रहेको छ होइन, मङ्पुहरू भइरहेको छ, खरसाङमा सक्यो, मिरिकमा भ्रमण रहेको छ कि छैन उहाँको?
हामीले हाम्रा पर्यवेक्षक श्रीमान फुबी राईज्यूसित पनि अघि यस विषयमा चर्चा गऱ्यौँ र विशेष हामीलाई के जानकारी छ भने अब उहाँको यो दुई चारवटा भ्रमण पश्चात अन्तिम भ्रमण चाहिँ मिरिकमा हुन्छ र मिरिक आएर मिरिकको साङ्गठनिक गतिविधि, हाम्रो पार्टी अहिले कस्तो प्रकारले अगाडि बढिरहेछ, यो सबै कुरोको जायजा लिनु उहाँ मिरिक आउनुहुन्छ।